सतर्कता अभियान अन्तर्गतको यो तेस्रो श्रृङ्खला आदरणीय डाक्टर साहबहरूसँग चाहिँ यो परामर्श लिने यो तेस्रो श्रृङ्खलामा तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार। र यो कार्यक्रममा आजको हाम्रो यो बसाइमा म्याग्दी जिल्ला अस्पतालमा कार्यरत डाक्टर साहब हुनुहुन्छ, हाम्रो कास्कीकोटको गौरव नक्षत्र नवराज बस्ताकोटी सरलाई हार्दिक स्वागत गर्छौँ कार्यक्रममा।
सबैजनालाई नमस्कार। सरले भनिसक्नुभयो, हेम सरले, म डाक्टर नवराज बस्ताकोटी।
सरलाई स्वागत सँगसँगै आदरणीय वडाध्यक्षज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ कार्यक्रममा। हाम्रा वडाध्यक्षज्यू पनि जोडिसक्नु भएको छ। ओम सरलाई हार्दिक स्वागत छ। पवन सर अनि यो अनासोया जो कि आइफोन भनेर अननोनबाट जोडिनु
म्याग्दीमा बेनी सबै चिनी जानेका जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हजुर सबैसँग।
र हाम्रो ओकिन फ्यामिली मेम्बर्स पनि हामी सबै जोडिसकेका छौँ। आदरणीय संस्थापक अध्यक्ष, संस्थापक संयोजक र यो कार्यक्रमको परिकल्पनाकार पनि हुनुहुन्छ चन्द्रेश्वर सर, रामप्रसाद दाई र सँगसँगै रुद्र सर र हामी सम्पूर्ण चाहिँ जोडिसकेका छौँ। अब हामी डाक्टर साहबलाई यो समय प्रदान गर्दछौँ। डाक्टर साहब, विशेष गरी यो पहिलो एउटा सत्रमा चाहिँ हजुरका केही कुराहरू विशेष गरी यो महामारीसँग सम्बन्धित र अलिकति प्रिकसन्सका केही कुराहरू जोडौँ र त्यस पछाडि चाहिँ हाम्रो सहभागीहरूले उहाँहरूले आफ्नो चाहिँ समस्या अथवा जिज्ञासा चाहिँ तपाईँ सामु राख्नुहुनेछ।
सर्वप्रथम त मलाई यस्तो माहौल मिलाइदिनु भएकोमा होइन हजुरहरूलाई यो कास्कीकोट युवा सञ्जाललाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदम समय सापेक्ष खालको कार्यक्रम लिएर आउनु भएको छ है। र अहिले कोभिडको लागि चाहिँ जुन हामीहरूमा सतर्कताहरूको अलिकति कमी भएको अवस्थामा यो बेलामा अझ हामीहरूले चाहिँ नागरिकमा कसरी सतर्कताहरू र ज्ञान चाहिँ दिन सकिन्छ भन्ने एउटा पहलको रूपमा जुन कार्यक्रम यसलाई लिएर आउनु भएको छ, यो एकदमै चाहिने बेलामा एकदम राइट टाइममा राइट कुरा लिएर आउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद र तपाईँहरूको सफलताको लागि चाहिँ धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु र यसलाई सफल बनाउनको लागि आफूबाट गर्नुपर्ने हरसम्भव सहयोग मेरो तर्फबाट हुनेछ। यसको लागि चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यो पछिल्लो समयमा जुन यो महामारी चाहिँ फैलिराखेको छ, एकदमै भुसको आगो झैँ सल्किराखेको छ डाक्टर साहब, यसले अब विशेष गरी यसैसँग सम्बन्धित प्रिकसन्सहरू नै के गरौँ, कसरी सुरक्षित हौँ भन्ने विषयमा नै अगाडि जोड्यौँ र हाम्रो सहभागीहरूको पनि जिज्ञासाहरू आउनेछ।
हजुर, अहिले जुन महामारीको रूपमा कोभिड आएको छ, यो हाम्रो चाहिँ लगभग लगभग अब 2 वर्ष जस्तो हुन लागिसक्यो। सन् 2019 को उत्तरार्धतिरबाट हो सुरु भएको। पहिलो लहर चाहिँ हामीले जुन तरिकाले सोचेको थियौँ त्योभन्दा त्यो बेलामा चाहिँ जहाँबाट सुरु भएको उद्गम ठाउँ भनौँ चाइनामा जुन तरिकाले अनुशासित भएर त्यो ठाउँमा चाहिँ त्यसलाई चाहिँ सीमित रूपले गर्न सके पनि जब बाहिर फैलियो त्यसमा चाहिँ हामीहरूमा चाहिँ सतर्कताको कमी र ज्ञानको कमी भएको कारणले गर्दाखेरि चाहिँ एकदम भयावह, हजुरले जुन शब्द भन्नुभयो भुसभित्रको आगोको रूपमा चाहिँ फैलिएर गएको हामीले पायौँ। र पहिलो उसमा चाहिँ पहिलो जुन महामारी भएको थियो त्यो बेलामा हामीलाई लागेको थियो कि लगभग लगभग हामीले चाहिँ यसलाई चाहिँ जित्यौँ, कोरोनालाई लगभग जित्यौँ भन्ने जस्तो अवस्था पनि भयो र भ्याक्सिनहरू आए भनेर हामी धेरै खुसी पनि भयौँ। बिचमा चाहिँ हामीमा धेरै विवाह, व्रतबन्ध, पूजा आजा, पार्टी भोजहरू धेरै चले र यो बेलामा चाहिँ हामीले बिर्स्यौँ कि हाम्रो पछाडि हामीलाई सिकार खेल्दै कुनै रोग आइरहेको छ भन्ने कुरा हामी बिल्कुल बिर्स्यौँ। हामीले मास्क लगाउन सुरु गरेको मास्कलाई साइडमा राख्यौँ, हात धुने ठाउँका सबै हस्पिटलहरूमा जुन जुन हात धुने सेनिटाइजर प्रयोग गर्ने जुन बानी थियो त्यसलाई बिल्कुल छोड्यौँ। त्यसै कारणले हामीले चाहिँ दोस्रो पटक जुन महामारीको रूपमा जब कोभिड फैलियो तब हामी चाहिँ धेरै कुराले चाहिँ बल नभएको जस्तो, लड्न नसकेको जस्तो, लाचारको रूपमा जस्तो स्वास्थ्यकर्मीहरूले आफूलाई पाउने अवस्था आयो है। र पूर्व तयारीहरूको धेरै कमी भएको हामीले महसुस गऱ्यौँ। र यसको लागि चाहिँ अब हामीले साधारण पनि जनस्वास्थ्यमा अथवा नेपाल सरकारले जुन मापदण्डहरू, जुन निर्देशनहरू दिएका थिए, जस्तो कि मास्क लगाउँ, हात धोउँ, हामी साधारण सिम्पल सिम्पल चिजहरू मात्रै गरेर पनि रोगलाई चाहिँ धेरै घटाउन सक्थ्यौँ। हाम्रा हस्पिटलहरू त्यति गर्नै नसक्ने अवस्थाका छैनन्। हाम्रा हस्पिटलहरूमा चाहिँ आएका बिरामीहरूलाई हामी सेवा दिन सक्ने अवस्थाका छौँ, तर सीमित सीमित बिरामीहरूलाई चाहिँ दिन सकिन्छ। जस्तै कि हामी बेनीमा म अहिले कार्यरत छु। बेनी अस्पताल चाहिँ 50 शैय्याको अस्पताल भनेर स्वीकृत भए पनि हामीले पूर्ण रूपले सञ्चालन गरेको भनेको 35-37 शैय्या चाहिँ हामीले सञ्चालन गरेका छौँ। र त्यसमध्येमा हाम्रो इमर्जेन्सीमा हाम्रो चाहिँ शैय्या 5वटा इमर्जेन्सी शैय्या छ। अनि त्यस पछाडि हामीले गर्भवतीको लागि राखेको शैय्या र अरूहरू शैय्या गर्दाखेरि टोटल गरेर अपरेसन पछि राख्ने शैय्या सहित गर्दाखेरि 37 पुग्ने हो। र हाम्रो अस्पतालमा यदि 5जना इमर्जेन्सीमा आउनुभयो भने हामी सबैलाई चाहिँ राम्रो एकदम गुणस्तरीय सेवा दिन सक्छौँ। र त्यही 5जना आउने ठाउँमा हामीले चाहिँ एकैचोटिमा 15जना आउनुभयो भने त्यो सेवा चाहिँ प्रदान गर्न सक्दैनौँ, जसले गर्दाखेरि हामीले एकदम नसोचेको हानि बेहोर्नु पर्ने हुन्छ। र हामी आफैले पनि यो बिरामीलाई त म बचाउन सक्थेँ है भन्ने अवस्थामा त्यो बिरामीलाई चाहिँ हेर्न नपाउँदाखेरि र गुमाउनु पर्दाखेरि चाहिँ ज्यादा अमिलो मन गरेर बस्नुपर्ने अवस्था चाहिँ अहिलेको अवस्था छ। र त्यसलाई घटाउने एउटै मात्रै उपाय भनेको चाहिँ हामी बिरामी त एकदम एक दिन पर्छौँ। कोभिड भनेको चाहिँ एकदमै इन्फेक्सियस डिजिज हो र कोभिडले चाहिँ हामीलाई एक न एक दिन त हामीलाई लाग्छ नै, तर भिडमा नपरौँ। हामी चाहिँ 5-5जना भएर बिरामी पऱ्यौँ भने हामीले सबैलाई उपचार दिन सक्छौँ। तर एकैचोटि हामी 5जना हुने ठाउँमा 15जना, मैले यो साङ्केतिक रूपले 5जना भने, तर जस्तै कि कुनै अस्पतालहरूले 50जनालाई उपचार गर्न सक्ने स्थिति छ भने त्यो ठाउँमा एकैचोटि 500जना जानुभयो भने त ल अलिअलि उपचार 10-50जनाले पाउने ठाउँमा 100जनाले पाउलान्, तर अरू रहेका 400लाई चाहिँ उपचारविहीन हुने अवस्था आउँछ नि। हो, त्यो आउन नदिनको लागि हामी एकैचोटि बिरामी नपरौँ भन्ने हो। र एकैचोटि बिरामी नपर्नको लागि गर्नुपर्ने धेरै कुराहरू चाहिँ छैनन्। राम्रोसँग मास्क लगाउने, भिड, अब यो कोभिड हुन्छ नि, यसमा चाहिँ नभिड गर्ने, होइन, भिडमा चाहिँ नजाने र भिड हुने कुनै पनि माहौलहरूको सृजना नगर्ने, होइन, गर्न सकियो भने त्यस पछाडि हात धुने बानीहरूलाई बानी गर्ने गर्न सकियो भनेदेखि चाहिँ हामीले पक्का पनि यो कोभिडलाई चाहिँ पूर्ण रूपले नियन्त्रण नगरे पनि यसलाई चाहिँ हामीले टोटल्ली नियन्त्रणमा राख्न सक्ने अवस्थामा चाहिँ पुर्याउन सक्छौँ।
यो विशेष गरी अब यो प्रिक्वेसन्समा नै आधारित रहेर हामी अगाडि बढिराखेका छौँ र हाम्रै कास्कीकोटका चाहिँ धेरै नै अहिले सङ्क्रमित भइसक्नु भएको छ र बिहान मात्र फोन गर्दै हुनुहुन्थ्यो र नियमित रूपमा खोकी लागिराख्यो।
सरको मैले
यो खोकी लागेको अवस्थामा चाहिँ औषधि के थप्ने भनेर बिहान चाहिँ हाम्रो एकजना चाहिँ सरले माथि नै कास्कीकोट देउरालीको सरले चाहिँ कुरा जोड्दै हुनुहुन्थ्यो, अहिले प्रोग्राममा चाहिँ जोडिसक्नु भएको छैन, यो कुरा डाक्टर साहबलाई राखिदिनु न भनेर उहाँले चाहिँ बिहान फोन गर्नुभएको थियो। र नियमित यो खोकी लागिराख्यो, हिजोको भन्दा आज खोकी बढेको बढै छ अरे, यस्तो अवस्थामा हामीले चाहिँ के औषधिहरू थप्नको लागि के सल्लाह दिन्छौँ सर?
यो एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। यो मलाई अहिले आउने धेरै प्रश्नहरूमध्येमा अहिले फोन धेरैले गर्नुहुन्छ, मलाई चाहिँ फोन गर्दाखेरि यो प्रश्न एकदम गर्नुहुन्छ। मलाई चाहिँ केही दिन ज्वरो आएको थियो, अलिकति अहिले चाहिँ खोकी लागेको, यो खोकी चाहिँ निकै भएन डाक्टर साहब भनेर चाहिँ मलाई धेरैले सोध्ने गर्नुहुन्छ। यो खोकी खास किन लाग्छ भन्दाखेरि चाहिँ हाम्रो सुरुमा चाहिँ भाइरसले इन्फेक्सन गर्ने बेलामा चाहिँ घाँटीमा आफ्नो नम्बरहरू धेरै बढाउँदै जान्छ र पछि चाहिँ यो पल्मोनरी फेज भन्छौँ र फोक्सोतिर जाने हुन्छ। त्यो 5औँ 7औँ दिनमा चाहिँ अलिकति बढी खोकी लाग्ने हुन्छ है। र यो फेज पछाडि हामीले चाहिँ रोगको कीटाणुलाई भन्दा पनि शरीरले पहिला कीटाणुले शरीरलाई हानि गरिराखेको हुन्छ भने पछि चाहिँ कीटाणुलाई चाहिँ हामीले शरीरले चाहिँ आक्रमण गर्ने क्रममा चाहिँ आफ्नै शरीरलाई नै आक्रमण हुन पुग्छ। र यो बेलामा चाहिँ हामीले अलिकति इम्युनिटी, हाम्रो शरीर रोगसँग लड्न सक्ने क्षमतालाई अलिकति घटाउनु पर्ने जस्तो अवस्था हुन्छ। यस्तो बेलामा चाहिँ घरेलु उपचारहरू पनि हामीले प्रयोग गर्छौँ। घरेलु उपचारमा नर्मल्ली गरिराख्नु भएको हुन्छ, तातो पानीको बाफ लिने, यो दिनमा 3-4 चोटिसम्म, 4-5 चोटिसम्म नै तातो पानीको बाफ लिँदाखेरि यसले चाहिँ धेरै सजिलो महसुस गराउँछ। अर्को एलर्जीलाई कम गर्नको लागि लिने औषधिहरू हुन्छन्, ओभर the counter हामीले डाक्टरको परामर्श बिना पनि लिने कुनै कुनै औषधिहरू एलर्जीका छन्, जस्तै हामीले चाहिँ फेक्सोफेनाडिन भन्ने औषधिहरू प्रयोग गर्छौँ होइन। त्यस्तै गरेर सेट्रिजिनहरू, यिनीहरू चाहिँ जुन एलर्जीका औषधिहरू यिनीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। र यदि त्यतिले पनि भएन भने हामीले कहिले कहिले कफ सिरपहरू युज गर्नको लागि भन्छौँ। फुको खोकीको लागि पाउने कफ सिरपहरू पनि हामीले लिन सकिन्छ। तर सधैँ के कुरामा एकदम ध्यान दिनुपर्छ भने प्रायः जसो खोकी चाहिँ 5औं 7औं दिनमा लाग्छ र प्रायः जसो यो कोभिडमा चाहिँ अलिकति हामी चाप्न सक्ने सम्भावना पनि यही 5औं 7औं दिनको अन्तरालमा हुने भएको कारणले खतराका चिन्हहरू छन् कि छैनन् त मसँग भन्ने कुरामा चाहिँ एकदम चनाखो हुनुपर्ने हुन्छ है। खतराका चिन्हहरू चाहिँ कस्तो भने आफू यत्तिकै बस्दाखेरि पनि स्याहाँ स्याहाँ बढेको छ, आफ्नो अक्सिजनको मात्रा 92 भन्दा तल घटिराखेको छ भने र आफू श्वास प्रश्वास पनि 24 भन्दा बढी एकदम छिटो छिटो मैले सास फेरिराखेको छु है भन्ने जस्तो लागेको छ भने सबैभन्दा राम्रो भनेको चाहिँ चिकित्सकसँग परामर्श लिने, चिकित्सकलाई केही नभए एकचोटि छाती सुन्न अथवा एक्सरे गरेर देखाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ होला।
यो पक्का पनि हामीले यो भिडियो चाहिँ एडिट गरेर चाहिँ हाल्नेछौँ र उहाँले यो सुन्नुहुनेछ र हामीले पनि फेरि उहाँलाई फोन गरेर यो कुराहरू जोड्नेछौँ। र विशेष गरी यहाँ अर्को पनि प्रश्न के आएको छ भने यो जुन कोभिड टेस्टको हुन्छ नि सर, यो एन्टिजेन र अर्को चाहिँ यो पिसिआर टेस्टमा भिन्नता के, यो भनेको के राम्रोसँग बुझिएन, यो डाक्टर साहबसँग राखेर चाहिँ हामीलाई प्रकाश पारिदिने त्यो वातावरण सिर्जना गरिदिनुहोस् न भनेर एकजना व्यक्तिले फोन हान्नु भएको थियो।
हामीले अहिलेसम्म कोभिडलाई चाहिँ पत्ता लगाउने तिनवटा खालका टेस्टहरू छन्। एउटा आरटिपिसिआर भयो, एउटा चाहिँ एन्टिजेन टेस्ट र अर्को एन्टिबडीको चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर हुन्छ।
हजुर
तिनवटा गर्छौँ। सुरुमा हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट जुनमा चाहिँ एन्टिबडी फर्मेसन हुन्छ त्यो हेर्ने गर्थ्यौँ। त्यो चाहिँ त्यति सेन्सिटिभ नहुने, त्यसमा चाहिँ हामीले एन्टिबडी भन्नाले कीटाणुलाई नहेर्ने तर कीटाणुको विरुद्धमा लड्नलाई बनेका हाम्रो जुन संयन्त्रहरू बन्छन् हो त्यो चिज हेर्ने गरिन्थ्यो।
हजुर
तर आजकल आरडिटी चाहिँ खासै प्रयोग हुँदैन। अहिले चाहिँ हजुरले भन्नुभयो जसरी एन्टिजेन टेस्ट। एन्टिजेन टेस्ट भनेको कस्तो हुन्छ भने हाम्रो यो एकदम छिटो गर्न सकिने टेस्ट हो। यो चाहिँ हामीले पिसिआर लिँदाखेरि जस्तै गरेर स्याम्पल नाकबाट नै लिन्छौँ, पछाडि नाकको पछाडि भाग नाजोफ्यारिङ्स भन्छौँ, त्यो ठाउँबाट लिन्छौँ।
हजुर
लिएर चाहिँ हाम्रो एउटा डायग्नोस्टिक किट हुन्छ, सानो किटमा त्यसमा चाहिँ अलिकति केमिकल मिसाएर राखे पछाडि त्यसले चाहिँ यदि त्यो लिएको स्याम्पलमा चाहिँ यदि त्यो भाइरसको पार्ट कुनै पनि छ भने अलिकति टार्गेट जिनहरू हुन्छ, ती जिनहरू भएको पार्ट छ भनेदेखि त्यसमा दुईवटा लाइन आउँछन्। यो एकदम छिटो गर्न सकिने सजिलो टेस्ट हो है।
हजुर
भने आरटिपिसिआर भनेको चाहिँ हामीले त्यो भाइरसको कुनै पनि जिनको त्यो प्रोटिनलाई फेरि बनाएर त्यसलाई एम्प्लिफाई गरेर अनि हेरेर अनि देख्ने एउटा मेकानिजम हो। यो चाहिँ अलिकति कम्प्लेक्स पनि हुन्छ, अलिकति समय लगाउँछ। यो गर्दाखेरि चाहिँ 5-6 घन्टा जति चाहिँ गर्नु यो प्रोसेस चलाउनु पर्ने हुन्छ एकचोटि गर्दाखेरि। त्यही भएर यो समय पनि लाग्ने, पैसा पनि अलिकति बढी खर्च हुने खालको हो आरटिपिसिआर भनेको। तर यी दुईटालाई हेर्दाखेरि चाहिँ सेन्सिटिभिटीको कुरा गर्दाखेरि यदि एन्टिजेन टेस्टले पोजिटिभ भनेको खण्डमा त्यो मान्छे पोजिटिभ हुन सक्ने सम्भावना एकदमै धेरै हुन्छ भने एन्टिजेन टेस्टले नेगेटिभ भन्दा पनि त्यो मान्छे चाहिँ पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ रहिरहेको छ है।
ए हजुर
तर आरटिपिसिआरमा चाहिँ सेन्सिटिभिटी पनि हाई हुने भएको कारणले यदि त्यसले नेगेटिभ भनेको खण्डमा नेगेटिभै हुन सक्ने सम्भावना आरटिपिसिआरको भन्दा ज्यादै धेरै हुन्छ।
भनेपछि यसको मतलब त्यो विश्वसनीय तरिकाले हेर्दाखेरि त्यो जुन आरडिटी टेस्ट र अर्को चाहिँ एन्टिजेन भनेको आरडिटी भन्दा एन्टिजेन अलिकति विश्वासिलो, विश्वसनीय, र एन्टिजेन भन्दा पिसिआर टेस्ट भनेको अझ बढी 100% विश्वसनीय होइन सर?
हजुर, विश्वसनीय अझ बढी विश्वसनीय हो। तर यदि लक्षण देखिएको छ र तपाईँलाई चाहिँ एन्टिजेन टेस्ट गर्दा पोजिटिभ आयो भने त्यसलाई हजुरले चाहिँ लगभग यो पिसिआरकै तहमा चाहिँ यो पोजिटिभ हो है भनेर मान्दा हुन्छ। र अहिले नेपाल सरकार स्वास्थ्य मन्त्रालयको निर्देशिका अनुसार पनि यदि एन्टिजेनमा पोजिटिभ आएको खण्डमा पिसिआर गरिराख्नु जरुरी छैन है भनेर भनिएको छ।
हामी विशेष गरी डाक्टर साहबसँग यही विषयवस्तुमै अगाडि बढिरहेका छौँ र तपाईँ जति सहभागीहरू हुनुहुन्छ सहभागीहरूले चाहिँ अब यो मञ्च पनि यो फ्लोर पनि ओपन भएको छ, कृपया तपाईँका आफ्ना समस्या र जिज्ञासा चाहिँ डाक्टर साहब सामु राख्न सक्नुहुनेछ। रुद्र सरले हात उठाउँदै हुनुहुन्छ, रुद्र प्रसाद अधिकारी सर, तपाईँले आफ्नो जुन केही जिज्ञासा अथवा चाहिँ तपाईँका समस्या छन् भने हात उठाउनु होला अथवा चाहिँ त्यहाँ च्याट बक्समा लेख्नु होला, हामी तपाईँलाई समय प्रदान गर्नेछौँ।
हेर्नु सर, पवन कुमार तिवारीले लेख्नु भएको छ मेसेजहरू त।
म्यासेन्जर है, ल ओके ठिक छ रुद्र सर,
म मेरो जिज्ञासा राखेँ है।
ओके।
हजुर भन्नुहोस् रुद्रजी।
अङ्कल नमस्ते, म रुद्र।
हजुर नमस्कार।
अनि अङ्कललाई मैले सोध्न चाहेको, मैले कोभिसिल्ड खोप लगाएँ होइन, पहिलो चरणको जुन स्वास्थ्य कर्मीहरूलाई लगाइसकेपछि कर्मचारीहरूलाई लगाउने चरणमा लगाएँ।
हजुर हजुर
अनि त्यसको दोस्रो चरण लगाउने क्रममा चाहिँ नि मेरो बसाइ त अहिले काठमाडौँ छ। अनि त्यो काठमाडौँमा भएको बेलामा म त्यो दोस्रो चरणको लगाउने बेलामा म पोखरामा थिएँ। अनि छुट्यो त्यो कार्ड नभइकन हुँदैन भनेको कारणले।
हजुर
अनि मैले त्यो जुन हस्पिटलमा लगाएको थिएँ त्यहाँ सम्पर्क गरेर बुझ्दाखेरि अहिलेलाई चाहिँ नि सकियो, अब यो बुढाबुढीको आउँदाखेरि तपाईँले लगाउनु होला भन्नुभयो। अब त्यसको त्यो जुन कति समयमा लाउनु पर्ने हो, अब लाउँदाखेरि प्रभावकारी हुन्छ कि हुँदैन, के छ त्यसको, त्यो भ्याक्सिन लगाउनु को लागि अझै पनि लगाउँदा हुन्छ कि अथवा अब लगाए पनि काम छैन, अथवा पहिलो डोज मात्रै लगाएर के हुन्छ, पुरै डोज लगायो भने के हुन्छ, यो विषयमा अलिक प्रष्ट हुन चाहे अङ्कल।
हजुरले एकदमै म आफूलाई पनि एकदमै परेको घटना भनौँ, म आफैले पनि परेर जानेको खालको प्रश्न गर्नुभयो है। पहिलो खोप लगाए पछाडि म पनि दोस्रो खोप लगाउने बेलामा चाहिँ मेरो कोभिड म पोजिटिभ भएँ। त्यस पछाडि अन्यल थियो, यो खोप नै पहिलोचोटि आएको। सुरुमा नेपाल सरकारले नै भन्दाखेरि चाहिँ 4 हप्तामा लगाउने भन्ने कुरा भयो। त्यस पछाडि 4 हप्ताभन्दा 8 हप्तामा लगाउँदाखेरि राम्रो, यसको काम अझ राम्रो देखिने भन्ने भएको कारणले चाहिँ 8 हप्तामा सारियो होइन। खास भन्ने हो भने के छ भने कुनै पनि यस्तो खालको भ्याक्सिन जुन मा चाहिँ हामीले इनएक्टिभेटेड हामीले भाइरस राखिन्छ भने 4 हप्ताभन्दा अगाडि लगाउँदाखेरि खासै फाइदा गर्दैन, तर 4 हप्ताभन्दा पछाडि लगाउँदाखेरि चाहिँ बुस्टर डोज हो। यसलाई चाहिँ तपाईँले चाहिँ अब फेरि पनि जुन वृद्ध वृद्धाको बेलामा लगाउँदाखेरि त हजुरलाई चाहिँ फाइदा नै गर्छ। त्यही कारणले गर्दाखेरि अबको 3 महिनाभित्रमा फेरि पनि भयो भने लगाउने कुनै ठाउँ मिलेको खण्डमा चाहिँ लगाउँदाखेरि नै फाइदाजनक हुन्छ। र रह्यो कुरा कोभिडको खोप, मैले अहिलेसम्म आफ्नो एक्सपिरियन्समा देख्दाखेरि जो जो मान्छेहरूले कोभिडको खोप लगाउनु भएको छ उहाँहरूमा चाहिँ यसको जटिलताहरू चाहिँ मैले देखेको छैन। उहाँहरूलाई चाहिँ साधारण रुगाखोकी, ज्यान दुख्ने यति नै भएर गएको जस्तो मात्र देखिएको छ भने श्वास प्रश्वासका समस्याहरू खासै धेरै देखा परेका छैनन्। त्यसै कारणले पनि लगाउँदाखेरि नै उपयुक्त हुन्छ।
धन्यवाद, धन्यवाद अङ्कल।
यहाँ चाहिँ प्रश्न गर्नुभएको छ, सर यहीँ हुनुहुन्छ, पवन कुमार तिवारी सर यहीँ हुनुहुन्छ। पवन कुमार तिवारी सर, हजुरकै मुखबाट पनि प्रश्न राख्न सक्नुहुनेछ कि हजुरले यो टेक्स्टमा लेखेको मैले पढौँ? पवन सर, पवन कुमार तिवारी सर।
हजुर सर नमस्कार।
हजुर सर, नमस्कार सर।
हजुर सर नमस्कार है। प्रश्न अब यहाँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सोध्न चाहिँ चाहेँ मैले। समस्या भएको मेरो मम्मीलाई चाहिँ हो है। उहाँलाई खासमा के हुन्छ त भन्दाखेरि दिउँसो बिहान र दिउँसोमा खोकी लाग्दैन, यो साँझ पख चाहिँ अबको लगभग यही समयमा र अनि त्यसपछि तपाईँको राति सुत्ने बेलामा चाहिँ र राति सुतिरहेको बेलामा पनि खोकी चाहिँ लागेको चाहिँ हुन्छ। अनि अलिकति समय अगाडि पनि कोभिडको चाहिँ बिरामी चाहिँ हुनुभएको अनि कोभिड पनि निको भइसकेको अवस्था चाहिँ छ। अनि यो नजिकैको हेल्थ पोस्टमा गएर त्यहाँ उपलब्ध गराउने औषधि सेवन गर्दाखेरि पनि त्यसमा चाहिँ सुधार चाहिँ भएको चाहिँ छैन नै। के गर्दा होला भन्ने चाहिँ समय यो सल्लाहको लागि चाहिँ अपेक्षित चाहिँ छु म।
म केही कुरा पहिला जान्न चाहेँ, मम्मीको एज कति हो?
मम्मीको एज अहिले 52।
52। उहाँलाई पहिला पनि श्वास प्रश्वास सम्बन्धी केही समस्याहरू थिए कि थिएनन्? मुटु सम्बन्धी समस्याहरू
त्यस्तो समस्या केही पनि चाहिँ छैन, तर मम्मीले चाहिँ यो डिप्रेसनको औषधि चाहिँ खानुहुन्छ।
खाइराख्नुहुन्छ। अनि खुट्टाहरू सुन्निने?
टाउको दुख्ने समस्या भएको कारणले गर्दाखेरि त्यो त्यस्तो केही पनि छैन, नर्मलै हुनुहुन्छ।
हजुर, खुट्टाहरू सुन्निने त्यस्तो केही पनि छैन। हो, यदि खुट्टाहरू सुन्निने छैन, पहिला पनि श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगहरू पनि छैन भने यस्तो बेलामा चाहिँ खास साँझ परे पछाडि अथवा सुत्दाखेरि चाहिँ खोकी लाग्छ भने मुटु सम्बन्धीको कारणले अथवा त्यस्तोले त होइन भनेर पहिला थाहा पाउनुपर्ने जरुरी हुन्छ।
हजुर
यदि त्यस्तो छैन भने यसलाई चाहिँ हामी एलर्जी कफ नै हो भन्ने सोच्छौँ है।
हजुर,
यो सँगसँगै खोकी सँगसँगै उहाँलाई सास फेर्नको लागि अथवा सास नपुगेको जस्तो महसुस त हुँदैन?
त्यस्तो केही पनि भएको छैन।
भएको छैन। अक्सिजनको मात्राहरू नाप्नु भएको छ पल्स अक्सिमिटरकोबाट?
अनि त्यस्तो चाहिँ त युज गरेको चाहिँ छैन, तर सास फेर्न गाह्रो भयो भन्ने खालको कुरा कहिले पनि गर्नुभएको चाहिँ छैन।
त्यस्तो केही छैन। अलिकति हिँड्दाखेरि टोयलेटहरू जाँदाखेरि पहिलाभन्दा बढी श्वास प्रश्वास बढेको त्यस्तो त लागेको छैन नि?
त्यस्तो लागेको छैन। अब यहाँ अलिअलि चाहिँ मर्निङ वाक, इभिनिङ वाक पनि गर्नुहुन्छ नै।
यी सबै मैले सोधेका चिजहरू भनेका चाहिँ खतराका चिन्हहरू छन् कि छैनन् भनेर मैले हेर्न खोजेको हो है। यदि त्यस्तो छैन, त्यस्तो केही पनि समस्याहरू छैनन् भने यसलाई चाहिँ तपाईँले घरेलु उपायले नै खोकीलाई निवारण गर्न सक्नुहुन्छ।
हजुर
घरेलु उपायहरूमा चाहिँ तातो पानीको बाफ लिने, हिजो डाक्टर किरणले पनि कति राम्रोसँग घरेलु उपायले कसरी खोकीलाई नियन्त्रण गर्न सकिन्छ हिजो बताउनु भएको थियो।
हजुर
हाम्रा जडीबुटीहरू पनि नराम्रा छैनन्, उहाँहरूले भनेको अनुसारले नै जडीबुटीलाई राम्रोसँग युज गर्न सकियो भनेदेखि त्यसले पनि हामीले खोकीलाई चाहिँ धेरै सहयोग गराउन सकिन्छ, कम गर्न सकिन्छ। त्यसै कारणले चाहिँ हामीसँग भएका जडीबुटीलाई उपयुक्त तरिकाले प्रयोग गर्न पनि सक्नुहुन्छ। होइन भने एलर्जीका औषधिहरू हामीले चलाउन सकिन्छ। एलर्जीको औषधि केही दिनको लागि 1-2 दिन, एलर्जीको औषधि 1-2 दिनलाई होइन कि 5-7 दिनको लागि चाहिँ एलर्जीको औषधिहरू खाइराख्यो भने त्यसले पनि मलाई धेरै सहज बनाउन सक्छ। र ज्यादै नै गाह्रो भएको अवस्थामा चाहिँ फुको खोकीको लागि खाने औषधिहरू पाइन्छ, कफ सिरपहरू प्रयोग गर्दाखेरि हुन्छ।
हजुर हुन्छ सर, धन्यवाद। हजुर हुन्छ हुन्छ हस्।
रुद्र सरले हात उठाउँदै हुनुहुन्छ। रुद्र सर कृपया माइक अनम्युट।
मेरो भइसक्यो है,
ए त्यो हात चाहिँ त्यही नै हात उठाउँदै हुनुहुन्छ र आदरणीय टङ्कप्रसाद सुवेदी
मेरो भइसक्यो।
अघि नै उठाइएको
दाई आइसक्नु भएको छ।
त्यो
जहाँसम्म लाग्छ दाईको समस्या चाहिँ दाईले आफैले राख्नुहुनेछ। यति बेला टङ्कप्रसाद सुवेदी दाई आउनु भएको छ, कृपया यो समय भनेको हजुरको लागि। सुन्नु भएको छ? पक्का पनि उहाँले आफ्नो समस्या चाहिँ राख्नुहुनेछ र यति बेला पक्का पनि हाम्रो ठाउँबाट तत्स्थानबाट कास्कीकोटबाट धेरै नै समस्याहरू पक्का पनि।
उहाँको उहाँ चाहिँ नि माइक अन नगरिकन जोडिनु भएको छ है।
ए माइक अन नगर्नु भएको छ भनेपछि ठिक छ। टङ्क दाई हजुरले चाहिँ माइक चाहिँ अन गरेर फेरि आउट हुनुहोस् र माइक अन गरेर चाहिँ जोडिनुहोस् त। र पक्का पनि वडाका आदरणीय व्यक्तित्वहरूले देखि लिएर त्यहाँको हाम्रो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पक्का पनि केही प्रसङ्गहरू केही प्रश्नहरू चाहिँ हाम्रो वडा अध्यक्षज्यू सामु चाहिँ राख्नु भएको छ। र यति बेला भने म वडा अध्यक्षज्यूसँग तिनै समस्या र जिज्ञासाहरूमा आधारित रहेर डाक्टर साहबसँग चाहिँ जोडिनु हुनेछ भन्ने हेतुको साथमा यो समय ओम सरलाई। माइक्रोफोन चाहिँ त्यो म्युट छ, अनम्युट गर्नुहोस् त सर पहिला। ओके।
हजुर नमस्कार,
नमस्कार।
सबैलाई नमस्कार। म थोरै यो अगाडि चाहिँ यहाँ मेसेजमा चाहिँ त्यो विषय चाहिँ थोरै सुन्न पाइनँ, त्यसो भएर थोरै कन्फ्युज हो।
ए पक्का पनि हाम्रो वडातिरबाट चाहिँ आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले केही जिज्ञासा अथवा समस्याहरू पक्का पनि राखिसक्नु भएको छ, राख्नु भएको छ, राख्दै आइराख्नु भएको छ भने ती कतिपय ती समस्याहरू र ती जिज्ञासाहरू पनि डाक्टर साहबसम्म चाहिँ राख्नको लागि हजुरबाटै त्यो सहजीकरण होस् भनेर चाहिँ हजुरलाई समय हामीले प्रदान गरेको छ।
हस्, धन्यवाद, धन्यवाद हेम सर। सबैलाई नमस्कार। र खास वास्तवमा अहिले हामीले जुन यो कोभिड-19 को जुन सङ्क्रमण बनिरहेको छ, यस अवस्थामा डाक्टर साहबहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर जनताका निम्ति हामीले यो सेवा गर्छौँ भन्ने जुन तत्परता देखाएर आफ्नो महत्त्वपूर्ण समय र राय सुझाव र सल्लाहलाई सेयर गरिदिनु भएको छ। म उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले खास गरेर कास्कीकोटका पनि विभिन्न बस्तीहरू छन्, 30वटा बस्तीहरू छन्। ती बस्तीहरूमा धेरै सङ्घ संस्थाहरू पनि छन्। ती सङ्घ संस्थाहरू मार्फत र हामीले 25 जना रहनुभएका स्वयंसेविकाहरूको बिचमा पनि थोरै छलफल गर्दा हामीले उहाँलाई पनि कसरी इन्भल्भ गराउन सक्छौँ ताकि हामीले चाहिँ स्वयंसेविकाहरूलाई पनि यो कार्यक्रममा हामीले सहभागी गराउन सक्यौँ भने धेरै नेटका समस्याहरू पनि रहेका रहेछन् र त्यसलाई केही हामीले चाहिँ केही माध्यमद्वारा उहाँहरूसँग कुन वैकल्पिक उपाय हुन्छ त्यो एउटा चाहिँ उहाँहरूलाई पनि सहभागी गराउन सकियो भने अझ राम्रो हुन्छ भन्ने एउटा सुझाव छ र हामी त्यसमा सल्लाह गरेर पनि के गर्न सक्छौँ त्यो एउटा छ। अर्को एउटा स्वास्थ्य कर्मीहरू जति पनि हुनुहुन्छ त्यहाँ उहाँहरू लगभग नेटको एक्सेस भएसम्म हामीले चाहिँ यो नेटमा चाहिँ जोडेर उहाँहरूलाई डाइरेक्ट कनेक्सन गराउन सकियो र यदि उहाँसँग नेट रहेन भने पनि अर्को साथीसँग रहँदाखेरि पनि कसरी चाहिँ हामी सेयर गरेर चाहिँ कुराहरूलाई आदान प्रदान गर्न सक्छौँ। यी दुईटा कुरालाई चाहिँ अलिकति हामीले अगाडि बढाएर लिएर जान पाए अझ कार्यक्रम प्रभावकारी हुन्थ्यो र सबै समक्ष हामी पुर्याउनका निम्ति अझ सहजता प्राप्त हुन्थ्यो भन्ने एउटा विषय चाहिँ छ। त्यसलाई हामी चाहिँ अबका कार्यक्रमहरूमा म्यानेज पनि गर्नेछौँ। सबै हामी चाहिँ काशीकोट युवा सञ्जाल र हाउडाको बिचमा नै हामी सल्लाह गरेर के के व्यवस्थापन गर्न सक्छौँ त्यसरी थप गरेर जान सक्ने एउटा सम्भावना छ। अर्को सम्भावना भनेको हामीले यो जुन कार्यक्रमहरू बनाइरहेका छौँ, यहाँ साथीहरूले पनि एउटा भिडियो बनाएर हामीले अलि बढीभन्दा बढी सेयर गर्ने गरी हामी जानेछौँ, जसले गर्दाखेरि आवश्यक उहाँहरू यो कार्यक्रममा नजोडिँदा पनि उहाँहरूले आफ्नो अनुकूलतामा पनि त्यो विषयवस्तुलाई हेरेर अनि त्यहाँबाट प्राप्त गर्ने जुन ज्ञान सिप र धारणाहरू अब अहिलेको कोभिडसँग सम्बन्धित नलेजहरूलाई अझ प्रभावकारी बनाएर जान हुन्थ्यो। यो भिडियोहरूलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने जिज्ञासा छ। यसलाई पनि यहाँ सबैसँग हामीले सेयर पनि गरेका छौँ, यसलाई अझ व्यवस्थित बनाएर लिएर जानेछौँ। हुन्छ, हस्, धन्यवाद।
ठिक छ, ठिक छ।
यसमा मलाई क्वेसन भन्दा पनि मैले पनि बरु रायसम्म चाहिँ दिन मिल्ने अवस्था देखेँ। साँच्चै नै भन्दाखेरि स्वयंसेविका नेपालको हकमा चाहिँ स्वयंसेविकाको भूमिका एकदमै धेरै छ र उहाँहरूको रोल एकदम धेरै भएको कारणले उहाँहरूको बिना हामीले चाहिँ सबै सूचनाहरू चाहिँ घर गाउँमा पुर्याउन सक्छौँ भन्ने त हामी सोच्न नै सकिँदैन। उहाँहरूलाई चाहिँ यसको लागि चाहिँ हामीले अलिकति ट्रेन गर्न सक्यौँ, अलिकति उहाँहरूलाई चाहिँ हौसला मात्रै दिन सक्यौँ भने पनि हामीले धेरै फाइदा लिन सक्छौँ। नेपालले चाहिँ त स्वयंसेविकाको रोलको लागि चाहिँ हामीले नेपालले पुरस्कारै पाएको हो। उहाँहरूले गर्दाखेरि चाहिँ जुन स्वास्थ्यमा जुन परिवर्तन लिएर आउन सकियो त्यसको लागि त नेपाल एकचोटि पुरस्कृत नै भएको। त्यसै कारणले उहाँहरूको रोल एकदमै धेरै छ, अथाह छ र उहाँहरूलाई पनि यस उसमा राख्न सकियो भने हामीले धेरै जहाँ जहाँ हाम्रो फोन पुग्दैन, जहाँ जहाँ इन्टरनेट पुग्दैन, जहाँ जहाँ हाम्रो रेडियो पुग्दैन, उहाँ उहाँ स्वयंसेविका नै पुग्नुहुन्छ। त्यसै कारणले उहाँहरूसँग नै सूचना संवहन गर्न सकियो भने धेरै फाइदाजनक हुन्छ।
उदयजीले हात उठाउँदै हुनुहुन्छ। उदय सुवेदीजीले कृपया तपाईँका आफ्ना जिज्ञासा समस्या डाक्टर साहब सामु राख्न सक्नुहुनेछ।
हजुर, सबैलाई नमस्ते। मेरो एउटा जिज्ञासा चाहिँ मेरो ससुरा बुवाको लागि छ। उहाँ चाहिँ अहिले कोभिड सङ्क्रमित हुनुहुन्छ र लगभग अहिले एक हप्तासम्म चाहिँ कहिले कुनै लक्षण देखिने कहिले कुनै लक्षण देखिने भयो, हस्पिटलतिर नि लगिएन, तर ठिकै हुनुहुन्छ उनीहरूलाई अहिले अझसम्म नै कोभिड नै छ। तर कस्तो भइदियो भने अहिले कोभिड बिस्तारै अलिकति ती लक्षणहरू हराउँदै गएका थिए। त्यो उहाँलाई चाहिँ पाइल्सको समस्या रहेछ, अनि अहिले चाहिँ त्यो पाइल्सको समस्या एकदमै अलिक बढी देखियो कि अब त्यो अवस्थामा पाइल्सको औषधि खाँदा खानै पर्ने कन्डिसन भयो हुन त, अथवा त्यसलाई अहिले केही मात्रामा भए निर्मूलीकरण गर्नलाई अहिलेलाई मात्र रोक्नको लागि नि त्यसले फेरि उता कोभिडतिरलाई कस्तो त्यस्तो इफेक्टहरू गर्छ कि गर्दैन। उहाँको कोभिड त स्लोली राम्रो हुँदै आएको छ, लगभग परिवारको 3 जना सदस्य चाहिँ सङ्क्रमित हुनुहुन्थ्यो, अनि त्यो लगभग 2 जनालाई राम्रो भएको छ, उहाँलाई अझै पनि त्यति क्लियर भएको छैन। त्यो अवस्थामा चाहिँ कस्तो गर्दा उपयुक्त होला भनेर मैले डाक्टर साहबसँग यो जिज्ञासा राख्न चाहेँ।
कोभिडको बेलामा पाइल्स हुँदाखेरि के गर्ने भन्ने समस्या जिज्ञासा हजुरको भयो है। कोभिडको बेलामा पाइल्स बढ्न सक्छ।
हजुर
किन बढ्न सक्छ भन्दाखेरि हामीले पानीहरू कम गरियो होइन, ज्वरो आयो, डिहाइड्रेसन भयो, डिहाइड्रेसन भएपछि पानी जल विनियोजन भनौँ, जल पानीको मात्रा शरीरमा कम भयो र खाना राम्रोसँग खाइएन भने त्यस्तो बेलामा चाहिँ पाइल्सहरू बढ्न सक्छ। र त्यस्तो बेलामा चाहिँ हामीले फेरि पनि औषधिको सहायता भन्दा आफूले खानेकुराहरूमा नै चेन्ज गर्दाखेरि, खानेकुरा आफ्नो खुराकहरूमा नै परिवर्तन गरेर चाहिँ यसलाई चाहिँ अलिकति सहज बनाउन त सकिन्छ। खानामा सागको मात्रा बढाउने, पानीको मात्रा बढाउने, धेरै पिरो, धेरै अब यो बेलामा बेसा अदुवाहरू धेरै राखेर पनि त्यो बेलामा खाने चलन हुन्छ, त्यस्तो पनि नगर्ने, गर्दाखेरि चाहिँ कम हुन्छ। र अर्को चाहिँ हामीले दिशालाई चाहिँ अलिकति सफ्ट बनाउने औषधिहरू पाइन्छन्, ती औषधिहरू युज गर्न सकिन्छ। त्यसमा चाहिँ हामीले एलोप्याथीतिरबाट हेर्नुभयो भने ल्याक्टुलोज भन्ने एउटा औषधि पाउनुहुन्छ। त्यो औषधि दिँदाखेरि पनि दिशालाई चाहिँ अलिकति पातलो जाने हुन्छ भने हाम्रोमा आयुर्वेदिकतिर पनि हामीले इसबगोलको धुलो एकदम राम्रो औषधि हो होइन। इसबगोलको धुलो दिँदाखेरि यो एलोप्याथी र आयुर्वेदिक दुईजनाले दुइटैले राम्रो भएको कारणले दुवैतिर युज हुने गर्दछ होइन। त्यसै कारणले तपाईँले चाहिँ इसबगोलको धुलो चाहिँ 2 चम्चा बिहान एक गिलास पानीमा, 2 चम्चा बेलुका एक गिलास पानीमा गरेर दिनुभयो भने पनि यसले चाहिँ दिशालाई चाहिँ अलिकति चिप्लो पनि बनाउँछ र सजिलो खलास भएर जाने भएको कारणले पाइल्स अलिकति कम हुन्छ। र यही खानेकुरामा मात्र अलिकति चेन्ज गर्न सक्नुभयो भने धेरै सहज हुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ तातो पानीमा बस्ने, यदि पाइल्स बाहिर निस्केको छ भने त्यसलाई चाहिँ भित्र राख्ने, अनि त्यसपछि तातो पानीमा, मनतातो पानीमा दिशा गर्ने ठाउँ डुबाएर बस्ने केही समयको लागि, र त्यो बस्दाखेरि दिशा गर्ने ठाउँको मुजा चाहिँ खोल्ने बन्द गर्ने एक्सर्साइज गरिराख्ने, त्यो गर्दा एक प्रकारको ड्रेसिङ जस्तो पनि हुन्छ। यसलाई हामी सिज बाथ भन्छौँ। सहज पनि हुन्छ, धेरै सजिलो हुन्छ।
यसले कोभिडलाई चाहिँ त्यस्तो गर्दैन डाक्टर साहब? अब जस्तो कोभिड त बिस्तारै निको त निको हुँदैछ, उहाँहरूको लगभग 10 दिन जति भइसक्यो।
यी औषधि, यी मैले अहिले भनेका प्रक्रियाहरूले चाहिँ कोभिडसँग त्यस्तो केही पनि गर्दैन, त्यस्तो रियाक्सनहरू त्यस्तो केही गर्दैन। ती औषधिहरूबाट कोभिडलाई रियाक्सन हुँदैन।
यो कतिपय डाक्टर साहबहरूले फेरि यसो भन्नुहुँदो रहेछ, यो पानीमा बस्यो भने बाहिर निस्किएको छ भने पाइल्स चाहिँ झन् फुल्छ, बरु त्यसलाई भित्र उ गरेर औषधि सुकाउने औषधिले भित्र राखिदिनु भन्ने सल्लाह दिनुभएको छ। हस्पिटल चाहिँ लगेन है फोनै फोनमा, त्यो भएर आज चाहिँ हजुरसँगै सोध्छु भनेर।
होइन त्यस्तो पानीले चाहिँ त्यहाँको सर्कुलेसन राम्रो गराउँछ। सर्कुलेसन राम्रो भयो भने त्यहाँ यदि घाउहरू बनेका छन् भने तिनीहरू चाहिँ हिल हुनलाई, तिनीहरूलाई सन्चो हुनको लागि चाहिँ मद्दत पुऱ्याउँछ। एक प्रकारले भन्ने हो भने सिजबाथ भनेको चाहिँ पाइल्सको लागि ड्रेसिङ गरे जस्तै हो होइन। त्यो ठाउँमा हामीले ड्रेसिङ गरिराख्न नसक्ने भएको कारणले त्यो एक प्रकारको ड्रेसिङ नै हो। यसले चाहिँ त्यसरी नसा फुलाउने भन्ने चाहिँ हुँदैन।
Thank you doctor sir.
हामीसँग यो सत्रमा मात्र 6 मिनट बाँकी छ र विशेष गरी हुन त भोलिको श्रृङ्खलामा पनि हामी जोडिन्छौँ।
हेम सर,
आदरणीय बालहरी सरले समय लिन यति बेला चाहिँ खोज्दै हुनुहुन्छ।
हेम सर नमस्ते।
बालहरी सर, यो समय हजुरको लागि।
नमस्ते हजुर, नमस्ते।
नमस्कार बालाकृष्ण,
नमस्ते
मैले हजुरको प्रश्न राम्रोसँग सुन्न सकिनँ।
बालहरी सर, प्रश्न फेरि।
डाक्टर साहब नमस्कार। मेरो छैटौँ दिन कोभिड सुन्नु भएको छ? सुन्नु भएको?
हजुर हजुर, अहिले चाहिँ सुनेछ।
मैले हजुरको छैटौँ दिन कोभिडको भन्नेसम्म सुने, त्यस पछाडि सुन्न सकिनँ।
बालहरी सर,
टेक्स्ट राख्न लगाउनु, टेक्स्ट।
ठिक छ, त्यहाँ चाहिँ च्याट गरौँ अथवा त्यो टेक्स्टमा राखौँ त्यहाँ चाहिँ। अनि यति बेला टङ्क सर जोडिसक्नु भएको छ, जहाँसम्म लाग्छ फेरि आउट भएर अनि त्यो अडियो सहित जोडिनु भनेर चाहिँ हजुरलाई आग्रह गरेका थियौँ हामीले। पहिला आउट हुने अनि फेरि त्यही लिङ्कमा चाहिँ पुनः जोइन हुनुभयो भने त्यो जोइन विथ अडियो भन्ने आउँछ र अडियो सहित जोइन हुनुभयो भने तपाईँको चाहिँ आवाज आउनेछ। चन्द्र सरले समय लिन खोज्दै हुनुहुन्छ जहाँसम्म लाग्छ। चन्द्र सर?
हजुर, मैले अहिले समय लिन खोजेको छैन, अन्य साथीहरूलाई समय दिनुहोस् अहिले।
ए हजुर, ए ल ठिक छ, ठिक छ। हामीसँग 4 मिनट छ, यसो गरौँ फेरि जोइन हो, रिजोइन हौँ है। अब जहाँसम्म लाग्छ धेरै कतिपय जिज्ञासाहरू आउन बाँकी नै छन्। के छ कसो छ, डाक्टर साहबको समय भएसम्म हामी चाहिँ थोरै लम्बिन सक्छौँ।
हेलो हजुर,
हुन्छ, म एभाइलेबल नै छु सर, म फुर्सदमै छु अहिले।
ए हजुर, ठिक छ। हामीसँग मात्र यो हजुर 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 हामीसँग 4 मिनट बाँकी छ।
मेरो आवाज आएको छ हेम सर? हेलो।
यसमा चाहिँ आवाज अहिले चाहिँ हजुरको आएको छ।
यसो गरौँ,
यो समयमा मैले त्यसमा केही चिज महत्त्वपूर्ण चिजहरू बताउन चाहेँ। अहिले हामीले हेर्दाखेरि मैले बेनीमा जे देखेँ, पोखरामा जे देखेँ, त्यसले जुन अहिले हाम्रो जनस्वास्थ्यमा जुन समस्याहरू देखा परेको छ त्यसमा चाहिँ केही चिज भन्न चाहेँ। हाम्रोमा अहिले धेरै बिरामीहरू चाहिँ घरमै बस्ने, उपचार मलाई कोभिड त होला तर म जाँच गर्न जान्न, जाँच गऱ्यो भने पनि त हुने केही नै होइन, त्यसै कारणले म बरु घरै बस्छु, मैले भनेको जस्तो चिजहरू गर्छु तर जाँच गर्न जान्न भनेर बसेको धेरै मान्छेहरू पाएको छु है। कृपया अब त्यस्तो नगरिदिनु होला, किनभने हामीलाई पहिलाको वेबमा नि डब्लुएचओले जुन भनेको थियो टेस्ट टेस्ट एन्ड टेस्ट भनेर भन्थ्यो है। आफू यदि पोजिटिभ हुनुहुन्छ भने आफ्नो साँच्चै पोजिटिभ हो कि होइन भनेर जान्दाखेरि धेरै फाइदा हुन्छ। मैले यो पढेको भन्दा नि पढेको तर्फबाट हजुरहरूलाई भन्न चाहेँ, जब कुनै बिरामी सास फेर्न गाह्रो भएको हुन्छ र उसलाई चाहिँ कोभिडको जाँच गरेको छैन भने मैले बेनीबाट पोखरा पठाउँदाखेरि पोखरामा कुनै पनि अस्पतालहरूले नलिने, जस्तै कास्कीकोटमै म भन्न चाहेँ, कास्कीकोटमा हजुर हेल्थ पोस्टमा जानुभयो र तपाईँले कोभिडको जाँच गर्नुभएको छैन, तपाईँलाई चाहिँ श्वास प्रश्वासमा समस्या छ भने उहाँहरूले पोखरा पठाउँदाखेरि पनि तपाईँले पोखरामा हस्पिटलहरू घुम्दै बस्नुपर्ने अवस्था हुन्छ। तर यदि तपाईँ कोभिड पोजिटिभै हो भने, तपाईँलाई कोभिड पोजिटिभ हो भने कोभिड हस्पिटलहरूमा लिनलाई सजिलोसँग लिन सक्छन् है। त्यसले गर्दाखेरि तपाईँले उपचार पाउन पनि सहज हुन्छ भने आफू वरिपरिकालाई सुरक्षित राख्नको लागि पनि सहज हुन्छ। हुन त हरेक रुगाखोकी, हरेक टाउको दुखाइ, ज्यान दुखाइलाई अहिले हजुरले कोभिड नै सोच्नुहोस्, किन त्यो गर्दाखेरि आफू पनि जोगिन्छ र अरूलाई पनि जोगाउनु सहज हुन्छ। त्यसै कारणले गर्दाखेरि नजाँचे पनि मलाई कोभिड नै हो भन्ने तरिकाले नै जानुभयो भने नराम्रो कुराबाट बाँच्न सकियो भने राम्रो कुराहरू आफै पन्छिएर जान्छन्। त्यो चाहिँ हामीले गर्नुपर्छ। तर कोभिडको जाँच भने गर्दाखेरि फाइदा हुन्छ, त्यो कुरामा चाहिँ कसैलाई शङ्का छ भने त्यो शङ्का नलिनु होला, बरु जाँच कहाँ कहाँ उपलब्ध छन् त्यो बुझेर गर्दाखेरि धेरै फाइदा हुन्छ।
हाम्रा जिज्ञासाहरू धेरै नै
धेरै।
हजुर, मेरो आज छैटौँ दिन हो सर पोजिटिभको।
हजुर।
हिजोसम्म नर्मल थियो, अलिकति ठिकै थियो, त्यस्तो कठिनाइ थिएन। आज चाहिँ त्यो अक्सिजन लेभल चाहिँ 94मा झरेको छ अनि ज्वरो पनि बढ्यो आजबाट। यसलाई कसरी चाहिँ के उपाय छ यसलाई अगाडि बढ्न अथवा के गर्नु पर्ला भनेर?
94सम्मको अक्सिजन भनेको हामीले चाहिँ नर्मल नै मान्छौँ।
ए हजुर।
त्यसै कारण अहिले आत्तिनुपर्ने अवस्था छैन। अनि अरू ज्वरो पनि कति जति ज्वरो छ?
100 हुन्छ, सिटामोल खाएपछि 96 97मा झरिहाल्छ।
अब हामीले चाहिँ सातौँ दिन, पाँचौँ सातौँ दिन भनेको चाहिँ अलिकति क्रिटिकल दिन भन्छौँ। यो बेलामा भाइरस चाहिँ निमोनियातिर जाने अथवा सन्चो हुनेतिर जाने, यसमा चाहिँ यो दिनमा भर पर्ने हुन्छ। र यस्तो बेलामा चाहिँ हजुरले याद गरिराख्नुपर्ने भनेको चाहिँ अक्सिजनको मात्रा कतिको घटेको छ कि छैन, तपाईँको श्वास प्रश्वासको गति जुन मिनटमा हामीले जुन सास फेर्ने छोड्ने गर्छौँ हो त्यसको गति छिटो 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 भएको छ कि छैन, म भएको छ कि छैन, त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ। ज्वरोको लागि चाहिँ अरू लिइराख्नुपर्ने जरुरत हुँदैन। प्यारासिटामोल एकदमै राम्रो औषधि हो। 60 केजी वेट भएका आधा चक्की कम्तीमा पनि एक र आधा चक्की राम्रो हुन्छ। त्यसले चाहिँ त्यति फाइदा नगरेको कुरा हामी थाहा पाउँछौँ। अहिलेलाई चाहिँ हजुरले चाहिँ आफ्नो त्यही मोनिटरिङ गर्नुहोस्, अक्सिजनको मात्रा घटेको छ कि छैन, म सास प्रश्वास मेरो छिटो छिटो भएको छ कि छैन भनी हेर्नुहोस्। आफूलाई चाहिँ धेरै चाहिँ योगामा अनि त्यस पछाडि हल्का व्यायाम, त्यो एकदम स्याहाँ स्याहाँ पढ्ने व्यायाम होइन, हल्का व्यायाम, सास प्रश्वासको लागि चाहिँ एक्सर्साइजहरू हुन्छन्, ती एक्सर्साइजहरू गर्ने गर्नुहोस्। र हामीलाई अहिले चाहिँ एउटा नयाँ छ कन्सियस प्रोनिङ भन्छौँ, जुन मान्छेले चाहिँ होसमै भएको मान्छेले चाहिँ यदि घोप्टो परेर सुतेको खण्डमा उसको फोक्सोको पछाडिको भागले चाहिँ राम्रो काम गर्ने भएको कारणले गर्दाखेरि उसलाई निमोनियाहरू देख्ने पनि कम हुन्छ र उसलाई चाहिँ अक्सिजनको मात्रा पनि शरीरमा बढ गइरहेको हुने हुन्छ। त्यसै कारणले हजुरले चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ। प्रत्येक एकचोटिमा चाहिँ आधी घन्टादेखि 2 घन्टासम्मको लागि चाहिँ घोप्टो परेर सुत्ने र त्यस पछाडि फेरि देउरे अथवा दाहिने कोल्टो पर्ने आधी आधी घन्टाको लागि त्यस्तो गर्नुभयो भने तपाईँको छाती अझ खुलेर आउँछ।
हुन्छ, धन्यवाद
ठिक छ।
जिज्ञासाको लागि धन्यवाद, धेरै धेरै धन्यवाद।
होइन।
हजुर, हेलो।
हजुर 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 टङ्क दाई, हजुरको पालो अब, ल बोल्नुहोस् त।
हजुर, ल ल हजुर, डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
म टङ्क प्रसाद सुवेदी, भाइ चिन्ह चौ पनि होला। अहिले म बसाइ त मेरो यहाँ राष्ट्र ब्याङ्क चोकनिर हो।
हजुर।
म 23 गते दिउँसो 3 बजीतिर मलाई अचानक ज्वरो आयो।
हजुर।
त्यसपछि सिटामोल खाइसकेपछि मेरो ज्वरो त्यहाँदेखि अहिलेसम्म ज्वरो आएको छैन।
हजुर।
तर मलाई भोलिपल्ट बिहान 4 बजेदेखिबाट मलाई ननस्टप खोकी लाग्यो।
हजुर।
त्यसपछि म ढाका मोहन सरसँग गएँ, ढाका मोहन सरले ज्वरो चेक गर्नुभयो, रोग पनि मलाई छैन। अनि त्यसपछि खोकी त्यहाँबाट अहिलेसम्म ननस्टप छ। मेरो हेरी यस्ता यस्ता सहित दुखेका छन् कि खोक्दा खोक्दै एकदम खोकी लागेको छ।
हजुर हजुर।
एकछिन एक्सर्साइज गर्छु भनेर लाग्यो, अनि त्यसपछि स्या स्या खोकी आइहाल्छ र म एकदम खोकीबाट साह्रै पीडित भएँ।
हजुर।
र उहाँले दबाई ढाका सरले दिएको दबाई एउटा यो छ, यी अब यो देखाउन मिलेन फेरि।
हजुरले भिडियो अन गर्नु भएको छैन।
हजुरको भिडियो आएको छैन।
भिडियो अन फेरि कसरी हो मलाई
अब ठिक छ, बोल्नुहोस् बोल्नुहोस् बरु, बोल्नुहोस् त, बोल्नुहोस् बोल्नुहोस्, ठिक छ।
थाहा भएन। अनि यो दबाई खाइरहेको छु, तर मलाई अहिले आज कति दिन भयो, 24 गतेदेखिबाट मेरो PCR positive आएपछि म एउटा कोठा सेपरेट बसेको छु, एक्सर्साइज गरेको छु, अब तातो पानी जाउलोहरू खाएको छु।
हजुर। हजुर।
तर मलाई खोकीले साह्रै समस्या बनाइरहेको छ।
कोभिडको बिरामी
मलाई ज्वरो त आएकै छैन।
कोभिडको बिरामीहरूलाई चाहिँ एकदम धेरै नै समस्या पार्ने भनेको चाहिँ खोकीले चाहिँ डिस्टर्ब गर्ने भन्छु म है, समस्या पार्ने भन्दा नि एकदमै डिस्टर्ब गर्ने चाहिँ खोकीले गर्दो रहेछ। हामीले अहिलेको हेर्दाखेरि सिनारियो हेर्दाखेरि चाहिँ यसमा चाहिँ खोकी चाहिँ कहिले कहिले कोही कोहीलाई चाहिँ 6 हप्तासम्म पनि खोकी लाग्ने हुन्छ। तर खोकी लागे पनि तपाईँमा चाहिँ वार्निङ साइनहरू छन् कि छैनन् भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँलाई चाहिँ खतराका चिन्हहरू छन् कि छैनन् त भन्ने कुराहरू चाहिँ तपाईँले एकदम याद गरिराख्नुपर्छ। तपाईँले चाहिँ यदि आफूलाई त्यस्तै रेगुलरली खोकी लागिराखेछ भने म सोध्छु कि हजुरले चाहिँ अक्सिजनको मात्रा त नापिराख्नु भएकै होला।
अक्सिजन नापेको छैन ल त्यो त।
अब यो चाहिँ गर्न भएन, अक्सिजनको मात्रा चाहिँ कति छ त्यो चाहिँ एकदम हजुरले नापिराख्नुपर्छ है। अनि लामो समयसम्म खोकी लागेछ, स्याहाँ स्याहाँ पनि भएको छ भनेदेखि एकचोटि छातीको एक्सरे गर्न र छाती सुन्नको लागि चिकित्सकको परामर्श लिएको धेरै राम्रो हुन्छ, किनभने खतराको चिन्ह नभएदेखि चाहिँ हामी सुरक्षित मान्न सकिन्छ। तर तपाईँलाई चाहिँ खतराको चिन्हहरू देखिरहेछन्, तर म यहाँ रुगाखोकीको औषधि, एलर्जीको औषधि दिएर बसेँ भने तपाईँलाई पछि झनै चाप्न सक्छ। त्यसै कारण ती खतराका चिन्ह छन् कि छैनन् भन्नको लागि चाहिँ त्यो तपाईँले चाहिँ एकचोटि चाहिँ
ल धन्यवाद।
डाक्टर ढाका मोहन सर जो चाहिँ फेरि पनि हेर्नुभयो, उहाँले एकदम राम्रो गर्नुहुन्छ।
मोहन सर हो चेक गरेको सबै।
एकचोटि छाती फेरि पनि देखाउने, एक्सरेहरू गरेर एकचोटि हेर्दाखेरि राम्रो हुन्छ।
बोलो फामाइले ल।
यदि एक्सरेमा पनि त्यस्तो नराम्रो केही छैन भने
अब बिहान जानु उपट्टि फोन गरे फार्म रहने न त कहाँ फार्म रहने त्यो।
हजुर।
यो माइक्रोफोन कसको अन भयो जस्तो छ।
Kunwar Dhananjay sir please, Kunwar Dhananjay sir, हजुरको पालो चाहिँ केही
ब्याकग्राउन्डबाट कस्तो आयो त्यो sound?
हजुर, त्यस बेलामा
जिज्ञासा समस्या भए डाक्टर साहबसँग राख्नुहुनेछ। अहिले माइक्रोफोन अफ गर्नुहोस् न प्लिज। डाक्टर साहब प्लिज अगाडि बढ्नुहोस्।
हजुर, यदि हजुरको एक्सरे गर्दाखेरि र छाती सुन्दाखेरि राम्रो नै देखियो भने हजुरलाई चाहिँ त्यही नियमित श्वास प्रश्वासका एक्सर्साइजहरू गर्ने, तातो पानी खाने, एलर्जीका औषधिहरू खाने, यिनीहरूले नै तपाईँलाई चाहिँ सहज बनाउँदै जान्छन्, तर समय लाग्छ। सबैभन्दा ठुलो मलम भनेको समय पनि हो सर। त्यही कारणले गर्दाखेरि केही समय चाहिँ हामीले कुर्नु पनि पर्ने स्थिति हुनसक्छ, हुन्छ।
है। त्यही कारणले सबभन्दा पहिला खतराको चिन्ह छ कि छैन एकदम जरुरी।
स्थिति देख्दा अब अहिले त भनेपछि ढाका मोहन सरलाई एक्सरे गराउन राम्रो होला।
हजुर, एकचोटि एक्सरे गर्नु होला र उहाँले एकचोटि छाती सुन्नुहुन्छ। यदि तपाईँलाई छातीमा निमोनियाहरूको लक्षणहरू केही पनि छैनन् भने त्यस्तो अवस्थामा उहाँले दिनुभएको एलर्जीको औषधिहरू यिनीहरूले र तपाईँ आफूले पनि श्वास प्रश्वासका एक्सर्साइजहरू गरेर अलिकति हल्का सास, लामो लामो सास तान्ने एक्सर्साइज भयो, अनि मैले अघि नै भनेको जस्तै गरेर घोप्टो परेर सुत्ने जुन प्रोनिङ भन्छौँ त्यो गर्ने गर्नुभयो भने पनि तपाईँको खोकी छिट्टो नै सन्चो भएर जान्छ।
त्यो जस्तै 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 घोटो परेर सुत्यो पनि केही गाह्रो हुँदैन, यता यसरी सिरानी राखेर सुत्यो अथवा यसरी सुते पनि मलाई त्यति अप्ठ्यारो हुँदैन है।
तातो पानीको बाफ पनि। हजुर,
तर अनि एक दिनपछि सासै खोकी आइहाल्छ,
त्यो प्रायः
त्यो अड्किँदै जान्छ अनि खोकी आइहाल्छ।
घाँटी खसखस हुने यो एलर्जीको कारणले गर्दा अलिकति तपाईँको घाँटीको सेन्सिटिभिटी त्यो थाहा पाउने स्तर पनि एकदम बढेको हुन्छ।
घाँटी।
त्यसले गर्दाखेरि पनि थोरै इरिटेसन हुने बित्तिकै तपाईँलाई खोकी लाग्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ फुको खोकीको लागि खाने औषधिहरू पनि प्रयोग गर्न सकिन्छ। तर यी मैले भनेका यी उपायहरू अपनाउनभन्दा अगाडि एकचोटि छाती मेरो ठिक छ भनेर कन्फर्म हुन सक्नुभयो भने त्यो अति उत्तम हुने थियो सर।
ल हस् हस् हजुर हजुर, म भोलि नै यसको बारेमा ढाका सरसँग कुरा गरेर भोलि नै जान्छु।
सर, यो सिटी स्क्यान गर्नु कतिको,
हजुर, हुन्छ।
यो सिटी स्क्यान गर्नु कतिको आवश्यक जरुरी हो सर?
सिटी स्क्यान हामीले चाहिँ एक्सरे भन्दा सिटी स्क्यान बढी सेन्सिटिभ हुन्छ। छाती कतिको बिगार गरेको छ, कति कोरोनाले गर्दाखेरि बिग्रेको छ भनेर थाहा पाउनको लागि सिटी ज्यादै प्रभावकारी हुन्छ। र सिटी सबैलाई गरिराख्नुपर्ने जरुरी हुँदैन है। जसलाई लक्षण देखिएको छ, जस्तै कि जो बिरामी परेका छन् तीमध्येमा लगभग लगभग 84% 81%लाई चाहिँ साधारण रोग मात्र लागेको हुन्छ, उनीहरूलाई केही पनि गर्नुपर्ने जरुरत हुँदैन। रहेका 14%लाई मात्रै अलिकति कडा रोग भएको हुन्छ, जसलाई निमोनिया पनि भएको हुन्छ। तीमध्येमा नि बल्ल 4-5%लाई मात्रै कडा खालको निमोनिया हुने हो। त्यसै कारणले सबैलाई पर्दैन। रहेका ती अलिकति निमोनियाको लक्षण देखियो भने छातीको एक्सरे पछाडिको चाहिँ सेन्सिटिभिटी चाहिँ राम्रो भएको चाहिँ सिटी नै हो। सिटी चाहिँ अझ राम्रो हुन्छ छातीको एक्सरे भन्दा। सिटीले एकदम धेरै कहाँ कहाँनिर समस्या छ, कति प्रतिशत तपाईँको फोक्सो इन्भल्भ भएको छ, सबै सिटीबाट थाहा पाउन सकिन्छ।
यो खासै नर्मल अब यतिको स्वास्थ्यको लागि चाहिँ आवश्यक पर्छ।
सबैले गरिराख्ने चिज चाहिँ होइन। मलाई चाहिँ कस्तो भएको छ ल म छाती हेर्छु भनेर आफै गएर सिटी नगर्नुहोस्।
हजुर,
तपाईँलाई चाहिँ एकचोटि चिकित्सकले एकचोटि परामर्श गर्नुहोस्, छातीको अवस्था हेर्नुहुन्छ, सुन्नुहुन्छ। हामीलाई फाइनेन्सियली पनि हेर्नुपर्छ, पैसाको पनि कुरा हेर्नुपर्छ। छातीको एक्सरे तपाईँलाई सिटीभन्दा धेरै गुणा सहज सस्तो पर्न आउँछ। त्यसमा हेर्दाखेरि गर्नुपर्ने जस्तो लाग्यो अथवा तपाईँको सास प्रश्वास एकदम बढी छ भने, तपाईँलाई चाहिँ अक्सिजनको मात्रा एकदम घटेको छ भने बरु एक्सरे नगरिकन सिटीमा सिधै जान पनि सक्नुहुन्छ है। तर एकचोटि परामर्श लिएर मात्र गर्दाखेरि चाहिँ आर्थिक रूपले पनि कम पर्छ र विकिरण, सिटी भनेको विकिरण पनि हो। हुनलाई सिटीमा एकदम पहिला भने जस्तो गरेर पहिलाका जस्तो एकदम 200-300 वटा एक्सरे गरे जस्तो बराबरको अहिलेको सिटी स्क्यानहरूले त्यत्रो विकिरण त दिँदैनन्, तर पनि एक्सरे भन्दा अलिकति बढी विकिरण दिने भएको कारणले र आर्थिक रूपले पनि अलिकति बढी पैसा पर्ने भएको कारणले पहिला चिकित्सकको परामर्श लिएर आवश्यक छ छैन हेरेर मात्रै गर्दाखेरि फाइदा हुन्छ।
धन्यवाद।
बालारी सर, ठिक छ। यो 1 2 3 भनेर चाहिँ त्यहाँ नाम चाहिँ आएको छ, त्यहाँ आइडी चाहिँ हात उठाउँदै हुनुहुन्छ। कृपया हजुरको नामसहित डाक्टर साहबसँग आफ्ना चाहिँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। मैले 1 2 3 मात्रै देखेको छु हजुरको यो लगइन आइडी। कृपया तपाईँको लागि चाहिँ हामी समय दिँदैछौँ। अनि त
नमस्कार डाक्टर साहब।
हजुर नमस्कार।
सम्पूर्णलाई नमस्कार पनि। मेरो एउटा सानो जिज्ञासा मात्रै, यो KN95 चाहिँ यो जुन हामी फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरूले यो KN95 mask चाहिँ लामो समयसम्म लगाउँदाखेरि चाहिँ अक्सिजन लेभल चाहिँ कम भयो नर्मल मान्छेको पनि भन्छन्। के यो N95 mask चाहिँ एकदम लामो समयसम्म काम गर्ने मान्छेले चाहिँ लगाइराख्दाखेरि चाहिँ त्यो अक्सिजन लेभल कम हुने हुन्छ?
खास N95 लगाउँदा स्वस्थ मान्छेलाई चाहिँ N95ले चाहिँ अक्सिजनको मात्रा घटाउने हुँदैन। यदि बिमार छौँ भने त्यस्तो बेलामा चाहिँ अलिअलि मात्रै फरक पार्न सक्छ, तर त्यो सिग्निफिकेन्ट चाहिँ होइन। त्यसै कारणले चाहिँ लगाउन छोड्न चाहिँ पर्दैन। तर सबै मान्छेले चाहिँ N95 लगाइराख्नुपर्छ भन्ने जरुरत पनि छैन। N95 यदि एकदम मान्छेहरू धेरै भिडभाडमा बसिन्छ र धेरै सङ्क्रमितहरूको बिचमा बस्नुपर्छ, त्यस्तो अवस्थामा मात्रै N95 लगाउँदा हुन्छ, नत्र भने सर्जिकल मास्क पनि धेरै नै प्रभावकारी हुन्छ।
भाइ साहब यहाँ आउँछौ।
त्यसै कारणले सर्जिकल मास्क लगाएर पनि यदि राम्रोसँग लगाउन सक्ने हो भने सर्जिकल मास्क पनि धेरै प्रभावकारी छ। त्यसै कारणले N95 नै लगाउनुपर्छ भन्ने चाहिँ छैन। स्वास्थ्यकर्मीहरूले जसले चाहिँ धेरै सङ्क्रमित मान्छेहरूलाई चाहिँ भेटिराख्नुहुन्छ, जसले चाहिँ सङ्क्रमितहरूको उपचारमा केयरमा चाहिँ प्रत्यक्ष रूपले अग्रसर हुनुहुन्छ, उहाँहरूले चाहिँ लगाउँदा हुन्छ। जस्तै धेरै भिडभाडमा बस्नुपर्ने अथवा धेरै कस्टमरहरूसँग चाहिँ धेरै डिल गर्नुपर्ने मान्छेहरूले, जस्तै ब्याङ्कमा भयो हो, त्यस्तो बेलामा पनि केही समयको लागि N95 लिँदा लगाउँदाखेरि ठिक हुन्छ, त्यो प्रत्यक्ष कन्ट्याक्ट हुने बेलाको समयमा। तर लामो समयसम्म N95 लगाएर बसिराख्नु पर्न चाहिँ पर्दैन। त्यो बेलामा बरु सर्जिकल मास्क युज गर्दाखेरि सहज पनि हुन्छ।
हस्, thank you. अनि अर्को कुरा चाहिँ एउटा त्यो अक्सिजन लेभल जुन नर्मल मान्छे कसैलाई पनि कोभिड पनि भएको छैन, केही पनि मान्छेलाई केही लक्षण पनि छैन, स्वस्थ मान्छेले अक्सिजन लेभल मात्रै त्यो अक्सिमिटरले चाहिँ अक्सिजन चेक गर्दाखेरि अक्सिजन लेभल मात्रै 85 अथवा चाहिँ 90 भन्दा कम अथवा 85को हाराहारीमा आयो भने चाहिँ त्यो मान्छे चाहिँ तुरन्त हस्पिटल जानुपर्ने हुन्छ कि अथवा चाहिँ त्यो अक्सिजन लेभल चाहिँ अटोमेटिक घरमै बसेर बढाउनु पर्ने हुन्छ डाक्टर साहब?
हजुर
त्यो कुनै पनि सङ्क्रमित छैन, लक्षण पनि केही छैन, तर अक्सिजन लेभल मात्रै घरिघरि चेक गर्दाखेरि 85 87 त्यस्तो भयो भने त्यो कोभिडको लक्षण हो कि अथवा चाहिँ त्यो कुनै कारणले चाहिँ त्यो सर्टेन टाइम मात्रै त्यो फ्लक्चुएसन भएको हुनसक्छ?
हजुर, यस्तो छ। यो कोभिड आउनुभन्दा अगाडि पनि हामी पल्स अक्सिमिटर युज गर्थ्यौँ है, र यो बेलामा हामीले कोभिडको लागि नभइकन अरू रोगहरूले जुनले पल्स अक्सिजन घटाउँछ हो तिनीहरूलाई चाहिँ निगरानी गर्नको लागि गर्थ्यौँ। र कोभिड बाहेक पनि अक्सिजनको मात्रा घटाउने रोग धेरै छन्। श्वास प्रश्वासका दीर्घ रोगीहरूमा जस्तै सिओपिडी भनेर भन्छौँ हामीले, धेरै हाम्रो गाउँघरमा त अझ पहिला हामी कास्कीकोटमै बस्दाखेरिको याद आउँछ मलाई, धुवामा बसेर धुवाएर नै कोठालाई तातो बनाउनु पर्ने अवस्था हुन्थ्यो। गोठमा गयो त्यहाँ पनि धुवा नै खाइन्थ्यो, त्योमाथि फेरि चुरोट थपिन्थ्यो होइन। त्यसले गर्दाखेरि दमको बिरामीहरू धेरै हुन्थे र हुन्छन् पनि अहिले पनि। दमका बिरामीहरूमा पनि नर्मल्ली पनि उहाँहरूको अक्सिजनको मात्रा चाहिँ हाम्रो जस्तो चाहिँ 94 95 भन्दा माथि हुँदैन। उहाँहरूलाई चाहिँ हामीले इभन हस्पिटलबाट डिस्चार्ज गर्दाखेरि पनि 88 भन्दा माथि भए पछाडि हामी डिस्चार्ज गर्ने गर्छौँ। त्यसै कारणले त्यस्तो समस्या भएका बिरामीहरू, मुटु सम्बन्धी समस्या भएका बिरामीहरूमा पनि अक्सिजनको मात्रा घटेको हुन्छ र त्यस्तो अवस्थामा चाहिँ यदि 88 भन्दा माथि छ भनेदेखि र ती रोगहरू पहिल्यै पत्ता लागेका छन् भने हामी खासै आत्तिँदैनौँ। तर केही पनि रोग छैन, जुन हजुरले भन्नुभयो अहिलेसम्म केही रोगको लागि उपचार पनि गरेको छैन र केही पनि नगर्दा नगर्दै 85 छ भन्दाखेरि त्यस्तो बेलामा चाहिँ भने उहाँलाई अरू केही छ कि छैन भनेर उपचार गर्नको लागि र जाँच पडताल गर्नको लागि अस्पताल जानु नै पर्छ।
हस्, thank you doctor.
कृपया तपाईँहरूका हामीले चाहिँ विशेष गरी केही जिज्ञासाहरू र सँगसँगै समस्याहरू डाक्टर साहब सामु राख्नको लागि यो मञ्च प्रदान गरिरहेका छौँ र हामी प्रत्येक दिन चाहिँ जोडिनेछौँ। केही छन् भने डाक्टर साहब सामु राख्नुहोला, नत्र भने हामी अब चाहिँ बिस्तारै बिस्तारै छुटिनु पनि पर्ने।
डाक्टर साहब, अनि एउटा कुरा मैले जोड्न चाहेँ, यो हामीले मास्क लगाइरहन्छौँ जस्तो N95 होस् अथवा डबल सर्जिकल मास्क होस्,
हुन्छ हुन्छ।
हजुर,
लामो समयसम्म लगाउँदाखेरि अलिक बमिट आउला जस्तो हुने यस्तो खालको हुन्छ, यो चाहिँ खास के कारणले होला?
त्यो चाहिँ कोही कोही मान्छेहरूमा असहज महसुस गर्छन्। त्यो भोमिटिङ चाहिँ मैले नै अहिले हजुरले भन्दाखेरि पहिलोचोटि सुने, खासै त्यस्तो नहुनु पर्ने हो, तर कोही कोहीलाई चाहिँ असहज महसुस हुनसक्छ। त्यस्तो भयो भने जतिखेर नि चाहिँ लगाउनु पर्छ भन्ने छैन। तपाईँ आफ्नो कोठामा हुँदा, एक्लो हुँदाखेरि, आफ्नो दैनिक कार्यक्रम गर्दाखेरि जुन वरिपरि अरू मान्छे नभएको बेलामा चाहिँ मास्क लगाइराख्न पनि पर्दैन। तर खास त्यस्तो नहुनु पर्ने हो सर, बानी नभएको कारणले होला। जस्तै हामी स्वास्थ्यकर्मीहरू लगभग लगभग बिहानबाट बेलुकासम्म नै हामी डबल मास्कमा लगाउनु बसिरहेका हुन्छौँ, तर खासै त्यस्तो समस्या देखिएको छैन। त्यो आदत नभएर हो, बिस्तारै बिस्तारै लगाउँदै गयो भने त्यो बानी पर्दै जान्छ, त्यस पछाडि सहज हुँदै जान्छ।
Thank you sir.
कृपया तपाईँहरूका समस्या छन्, भर्खरै जोडिनु भएको छ सञ्जीव शर्मा सर जोडिनु भएको छ गेस्ट भनेर त्यो आइडीबाट। ओम सर हुनुहुन्छ हामीसँगै, सिर्जन र हिसाबजी जोडिनु भएको छ कोरियाबाट। अनि यो अनासो याज हो कि आइफोन भनेर जोडिनु भएको छ। डाक्टर किरण बस्ताकोटी हुनुहुन्छ, लक्ष्मी बस्ताकोटी, राजु आदरणीय राजु दाई र सँगसँगै चन्द्रेश्वर सर र एनी भनेर चाहिँ एएनआई भनेर भर्खरै चाहिँ जिज्ञासा राख्नुभएको जोडिनु भएको छ। कुँवर धनञ्जय जहाँसम्म लाग्छ तपाईँका जिज्ञासाहरू छन् भने कृपया राखिदिनु होला। र रामदाई हुनुहुन्छ, उदयजी हुनुहुन्छ र हामी बालहरी सर र डाक्टर साहब सामु चाहिँ छौँ। तपाईँका केही जिज्ञासाहरू छन्, समस्याहरू छन् भने राख्नुहोस्, नत्र भने अब आजको यो श्रृङ्खलाबाट अब हामी ऱ्यापअप गर्नुपर्ने हुन्छ।
हजुर, मलाई एउटा सोध्नु मन लाग्यो होइन। नमस्कार हजुर।
हजुर नमस्कार।
मलाई चाहिँ के सोध्नु मन पर्यो भने जस्तै अब कोभिसिल्डको इन्जेक्सन लगाइसकेको छ भ्याक्सिन फर्स्ट डोज होइन, तर फर्स्ट डोज लगाइसकेपछि उसलाई चाहिँ पोजिटिभ केस भयो, पोजिटिभ भयो उसको हो, त्यस्तो व्यक्तिले चाहिँ अब पोजिटिभ भएकोले त्यो सेकेन्ड डोज चाहिँ कहिले लगाउन मिल्छ?
एक महिना जति पछाडि, एक महिना कुरेर एक महिना पछाडि लगाउँदाखेरि हुन्छ।
एक महिना कुर्नु पर्यो है।
हजुरले मेरै कुरा सोध्नु भयो जस्तो पनि भयो। म आफै पनि पहिलो भ्याक्सिन लगाएर दोस्रो लगाउने बेलामा सङ्क्रमित भएको थिएँ र म अब एक महिना जस्तोमा चाहिँ फेरि लगाउने प्लानमा छु।
ए, त्यही एउटा त्यो सोध्नु थियो कि मलाई पनि खास गरी।
हेलो।
हजुर हजुर दाइ। हजुर हजुर।
ए ल, सबैजनालाई नमस्कार है।
हजुर नमस्कार।
अहिले यो सोध्नेवाला थिइनँ म यहाँ, अहिले तपाईँकै प्रसङ्गमा आयो यो जस्तै पहिलो खोप लगाएर के अरे सङ्क्रमित भयो अथवा दोस्रो पनि लगाएर सङ्क्रमित भएको अवस्था छ, त त्यो कम्प्लिकेसनहरू हुन त अब हजुर डाक्टर साहब नै हुनुभयो, तपाईँले धेरै कुराहरू त्यसलाई त हो गर्नुभयो होला, तर सामान्य मान्छेहरूमा कम्प्लिकेसनहरू त्यो पहिलाको जस्तो जुन पहिला इन्जेक्सन नलगाउँदा कोभिड हुँदा र इन्जेक्सन लगाइसकेपछि कोभिड हुँदाखेरिको त्यो खालको फरक हुन्छ भन्ने कुरा छ नि, के त्यो कम्प्लिकेसनहरू
धेरै फरक, धेरै नै फरक पाइएको छ। हजुर, मैले सुरु गरेँ। हामीले योभन्दा पहिलाको वर्षमा भारतकै कुरा गर्दाखेरि पनि फेसबुकमा हेर्दाखेरि धेरै डाक्टरहरू, चिकित्सकहरूलाई चाहिँ कोभिड भएर मृत्यु भएको घटनाहरू सुन्न पाएका थियौँ भने यो वर्ष लगभग लगभग हामीले त्यस्तो घटनाहरू सुनिएको छैन है। र मैले आफूले पनि आफूले काम गर्ने ठाउँमा जुन कोभिड भएका बिरामीहरू हेरेछु जसले भ्याक्सिनेटेड हुनुहुन्छ उहाँहरूमा चाहिँ त्यो कम्प्लिकेसन्स चाहिँ एकदमै कम भएको देख्छु। उहाँहरूलाई चाहिँ मैले लगभग श्वास प्रश्वासमा गाह्रो भएको बिरामी, भ्याक्सिन लगाएर गाह्रो भएको बिरामी देखेको छैन, एकदम कम हुनुहुन्छ। सुनेको एक दुईजनाको छु तर चाहिँ देखेको चाहिँ छैन। त्यसै कारणले भ्याक्सिनले पक्का पनि धेरै, कोभिसिल्ड भ्याक्सिनले धेरै सहयोग गरेको नै पाएको छु। हजुर, मैले अझ अरू क्लियर गराउनु पर्ने केही छ र? हेलो, हजुरले सोध्नुभएको कुरा मैले भने कि भनिनँ सर?
लगभग आयो हाम्रो बुझाइमा के उहाँले के बुझ्नुभयो?
ए मैले
हजुर, मैले हजुरले सोध्नुभएको कुरालाई प्रश्न पार्न सकेँ कि सकिनँ भनेर।
हजुर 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 सक्नुभयो, हजुर हजुर सक्नुभयो होइन। जस्तै अब अर्को हुन्छ नि, कसैलाई पोजिटिभ भयो पहिलाको लोडमा फर्स्ट त्यसमा होइन, फर्स्ट वेभमा, अनि त्यसले चाहिँ सेकेन्ड वेभमा अहिले चाहिँ फेरि इन्जेक्सन लगायो, उसले एउटा फर्स्ट डोज लगायो भनेपछि तिनीहरूलाई पनि त्यति रिस्क हुँदैन, त्यसको मतलब उनीहरूको पनि इम्युनिटी पावर बढेको हुन्छ होइन।
यो कोभिड भनेको चाहिँ आरएनए भाइरस हो। आरएनए भाइरसहरू एकदम छिटो छिटो आफूलाई चाहिँ परिवर्तन गर्न सक्ने, म्युटेसन गर्ने भन्छौँ हामी, गर्न सक्षम हुन्छन्। यिनीहरूमा चाहिँ यिनीहरूको नराम्रो पक्ष के हो भने यिनीहरूले चाहिँ भ्याक्सिनलाई चाहिँ बाइपास गरेर फेरि रोग निकाल्न सक्ने अवस्था फेरि पनि आउन सक्छ। अहिले नै हामीले बल्ल दोस्रो साइकल भयो, यो दोस्रो महामारी हो। यो दोस्रो महामारीमै नै हामीले एकदमै इन्फेक्सन गर्न सक्ने भेरिएन्टहरू जस्तै इङ्ल्यान्डको भेरिएन्ट देखेका छौँ होइन, अफ्रिकाको भेरिएन्ट भनेर आएको छ छुट्टै है, र तेस्रो भेरिएन्ट इन्डियाको भेरिएन्ट भनेर छुट्टै आएको छ है। यिनीहरू चाहिँ भाइरसको जाँच गर्न ब्याकग्राउन्ड माइक कसको अन भएछ? हेलो
सर, कृपया अगाडि जानुहोस्। ठिक छ।
त्यसै कारणले म भ्याक्सिन लगाएको छु र म सुरक्षित छु भनेर सोच्न भन्दा भ्याक्सिन लगाए पछाडि पनि सुरक्षाका लागि गरिने सबै कामहरू गरिरहनु जरुरी छ, अत्यन्त जरुरी हुन्छ। तपाईँले भ्याक्सिन लगाए पछाडि पनि मास्क छोड्न पाउनुहुन्न, तपाईँले भ्याक्सिन लगाए पछाडि पनि दूरी कायम राख्नै पर्छ, तपाईँ भ्याक्सिन लगाए पछाडि पनि हातहरू धुने गर्नै पर्छ। भ्याक्सिनले हजुरलाई ती स्वतन्त्रताहरू दिँदैनन् अहिले।
त्यही त भ्याक्सिन लगाएपछि भन्नुभयो हजुरले होइन। जस्तै अहिले अमेरिकामा मैले अघि भर्खर मात्रै हेर्दै थिएँ होइन, अब मास्कहरू लगाउनु पर्दैन भन्ने जस्तो खालको कुराहरू आइरहेछ, त्यो चाहिँ के हो रहेछ?
मास्क लगाउन अहिले पनि खास डब्लुएचओले चाहिँ भिडभाडमा चाहिँ त लगाउनु नै भनेपछि यो प्रत्येक देशको छुट्टै छुट्टै नियमहरू हुन्छन् र उनीहरूलाई प्रत्येक देशलाई आफ्नो लागि के महत्त्वपूर्ण हुन्छ भन्ने तरिकाले हो। उनीहरूलाई चाहिँ पहिला नि अमेरिका मास्कको विपक्षमा नै थियो सुरुमा, जबसम्म पहिलो महामारी नै भएन, महामारीको मध्य भागसम्म पुगिन्जेलसम्म पनि मास्कलाई अनिवार्य गरिएको थिए। त्यहाँ चाहिँ त्यसै कारणले गर्दाखेरि चाहिँ हामी त्योभन्दा पनि डब्लुएचओले के भन्छ भन्नेतिर जाउँ। डब्लुएचओले अहिले पनि भिडभाडमा मास्क लगाउनु सबैभन्दा उपयुक्त हुन्छ भनेरै भन्छ।
मास्क त वास्तवमा यो अरू बेला बेला नि ठिक छ कि, यो कोभिडलाई मात्रै होइन, धेरै स्वस्थ छ कि मान्छे।
पहिलाको
हजुर हजुर, काठमाडौँ
यो सिजनमा पहिलाको वर्षमा धेरै अरू रोगीहरू देख्थेँ, कोभिड नभए पनि अरू निमोनियाहरू, अरू श्वास प्रश्वासका समस्याहरू यो बेलामा हामी धेरै देख्थ्यौँ। तर यो बेलामा कोभिड त छ, तर अरू चिजहरू पनि धेरै कम भएका पाएका छौँ हामीले।
मेरो आफ्नै अनुभव, म पहिला मलाई हप्ता हप्तामै रुगा लाग्थ्यो, 2-3 दिन 2-3 दिनमा रुगा लाग्थ्यो। अहिले मलाई त्यो मास्क युज गरेदेखिबाट लगभग एक वर्ष भयो मलाई रुगै लागेको छैन कि, कोभिड सुरु भएबाट मलाई रुगै लागेको छैन।
हजुर जस्तै धेरैले त्यस्तै भन्छन्।
हामीले कोभिड भ्याक्सिन कहिलेसम्म देख्न पाइएला डाक्टर साहब? आइडिया केही हजुरसँग?
यो चाहिँ त हामी माथि
दुईटा सरकार एक भएको छ कि अब हुन्छ
माथिका समूहले हामीले चाहिँ जस भ्याक्सिन आएका भ्याक्सिनहरू सबै राम्रा नै छन्।
टाउकेहरू।
रसियाबाट आएको स्पुत्निक भ्याक्सिन पनि धेरै नै राम्रो नै छ भन्ने सुनिएको छ होइन। कोभिसिल्डको पनि हामीले अहिले हेर्दाखेरि चाहिँ होइन यसको प्रभावकारिता धेरै नै राम्रो नै छ भनेर भन्न सक्छौँ। फाइजरको त हामीले अहिले एफोर्ड गर्न नसकौँला र आइ नहाल्ला प्रभावकारी भए पनि, तर अहिले हाम्रोमा आउन सक्ने भनेको चाहिँ रसियन भ्याक्सिन स्पुत्निक, चाइनिज भ्याक्सिनहरू आउन सक्छ, सिनोभ्याकहरू आउन सक्छन्। तिनीहरूको प्रभावकारिता चाहिँ राम्रो नै छ भन्ने बुझिएको छ। त्यसै कारणले लगाउँदाखेरि नै फाइदा हुन्छ।
पाइँदै पाउँदैन डाक्टर साहब, क्या?
जस्तै
आउँछ होला, छिट्टै नै आउँछ जस्तो लाग्छ मलाई।
हामीलाई विशेष गरी डाक्टर साहबले दिनुभएको समयभन्दा हामी अलिकति अगाडि बढिसकेका छौँ। कृपया आफ्ना एकदमै त्यो जिज्ञासा र सोध्नै पर्ने चाहिँ ती समस्याहरू छन् भने डाक्टर साहबसँग राखौँ, नत्र भने आजको श्रृङ्खलाबाट अब हामी बिस्तारै छुट्नुपर्ने हुन्छ है त।
हुन्छ, हस् हस् हस्।
केही अस्ट्रेलियाबाट हाम्रो ओकिन फ्यामिली मेम्बर्सको चाहिँ मुक्तिराम जोडिनु भएको छ, कोरियाबाट चाहिँ हिसाबजी जोडिनु भएको छ, संस्थापक हाम्रो संस्थापक हाम्रो कास्कीकोट युवा सञ्जालको संस्थापक एवं पूर्व कार्य समिति सदस्य पनि हुनुहुन्छ।
मलाई पनि
तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ यो साथको लागि र विशेष गरी डाक्टर साहबले आज धेरै कुराहरू खुलस्त पार्नु भएको छ, एकदमै त्यो इन्फर्मेटिभ कुराहरू चाहिँ दिनुभएको छ। जति जिज्ञासा चाहिँ आएका छन्, समस्या आएका छन् र त्यसलाई चाहिँ समाधान गर्नुभएको छ। हामी यो श्रृङ्खलालाई निरन्तरता दिनेछौँ, भोलि पनि जोडिनेछौँ र प्रत्येक दिन हुनेछ। आदरणीय व्यक्तित्वहरूले तपाईँहरूको वरिपरि नजिकै कोही पर्नु भएको छ समस्यामा र केही जिज्ञासाहरू छन् भने पनि तपाईँले सोधेर पनि आफैले राख्न सक्नुहुन्छ अथवा सम्बन्धित व्यक्तिलाई नै हाम्रो जुन लिङ्कबाट चाहिँ यहाँसम्म आउने बाटो चाहिँ दिनुहुनेछ।
हामीले त्यो आग्रह गऱ्यौँ र डाक्टर साहबलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ।
डाक्टर साहबले डाक्टर साहबले केही एन्डिङ गर्दै हुनुहुन्छ है?
हजुर,
धेरै धेरै धन्यवाद।
हजुर सर, हजुर सर, हजुरका कुराहरू केही कुराहरू अन्त्यमा चाहिँ राख्नुहुनको लागि पनि हार्दिक आग्रह गर्दछौँ हामी।
हजुर, मलाई पनि म धेरै भयो मेडिकल क्षेत्रमा लागेको, तर पनि आफ्नै आफन्तहरूको बिच भन्छु म अहिले चाहिँ त म जसलाई हेर्छु धेरै सबै चिनेका अनुहारहरू नै हुनुहुन्छ र कोहीलाई चाहिँ नचिनेको भए पनि चिन्न पर्ने मेरो आफन्तहरूकै बिचमा चाहिँ तपाईँहरूले आएर आज उभ्याउनु भएको छ, मलाई एकदमै खुसी लागेको छ र यो मौका मिलाइदिनु हुने कास्कीकोट युवा सञ्जाललाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको लागि धेरै धेरै शुभकामना र म तर्फबाट गर्न सकिने सहयोग म सबै गर्नेछु भन्ने प्रतिबद्धता पनि जनाउँछु र धेरै धेरै धन्यवाद हजुरहरूलाई।
धन्यवाद, एकदम खुसी लाग्यो।
अलिकति केही समय दिनु होला कास्कीकोटको लागि, समय भएसम्म हाम्रो अनुरोध।
पक्का पनि सरको साथ र समर्थन सधैँ हुनेछ र यो यसरी नै यी श्रृङ्खलाहरूमा आउँदो श्रृङ्खलामा पनि हामी जोडिन पाउनेछौँ।
अफकोर्स जोडिनेछौँ सबैजना। खुसी लागेको छ आज म पनि जोडिन पाएको छु सबै साथीहरूसँग, सबै अग्रजहरूसँग देख्न भेट्न पाइयो। टाढैबाट भए पनि म त नाइट ड्युटीमा थिएँ, ड्युटी आवरमा भए पनि मास्क लगाइराखेको छु म पनि।
हजुर हजुर।
फाइजरका कुरा भइराखेको थियो, मैले पनि फाइजर भ्याक्सिन लगाएको एक महिना जति भयो, त्यस्तो केही साइड इफेक्टहरू त्यस्तो केही भएन फाइजरमा पनि।
हामी चाहिँ त्यो चाहिँ अलि एफोर्ड गर्न अलि नसकौँ, सरकार अलि स्टोर गर्नको लागि पनि अलि गाह्रो भएको कारणले गर्दा -30 मा राख्नुपर्ने र हामीले त्यो टेम्परेचर माथिसम्म हामीले अब लगाउने भनेपछि त दूरदराजसम्म पुर्याउन सक्नुपर्छ, त्यो चाहिँ गर्न अलि गाह्रो हुने भएको कारणले गर्दाखेरि पनि त्यो हाम्रो लागि अनुकूल भ्याक्सिन पनि अलि छैन।
ठिक छ, हामीसँग समय मात्र 2 मिनटको समय छ। अब चाहिँ छुट्टी नै पर्ने हुन्छ। भोलिको बसाइमा फेरि पनि जोडिनेछौँ। आदरणीय व्यक्तित्वहरू जति हुनुहुन्छ यहाँ, अनिरुद्ध बराल भनेर गेस्टको टाइटलबाट चाहिँ आउनुभएको, अनि यो अनायास आइफोन भन्ने, अनि लक्ष्मी बस्ताकोटी म्याम, जहाँसम्म लाग्छ तपाईँहरूका पनि केही जिज्ञासाहरू थिए अथवा समस्याहरू थिए कि अब यहाँ चाहिँ आज अब चाहिँ हामी भ्याउँदैनौँ, भोलिको श्रृङ्खलामा पक्का पनि तपाईँहरूले राख्नुहुनेछ। फेरि पनि डाक्टर साहबलाई हामी हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार हार्दिक आभार व्यक्त गर्दछौँ र तपाईँहरू उपस्थित सम्पूर्णलाई पनि हामी धन्यवाद ज्ञापन गर्दै आजको यो बसाइबाट भने छुट्टिन्छौँ है त। नमस्कार।